नमस्कार। मैले यहाँहरूसँग बाचा गरे अनुसार आज म आफ्नो युट्युब च्यानलको पहिलो एपिसोडमा सर्वप्रथम यहाँहरू सबैलाई हृदयदेखि स्वागत गर्न चाहन्छु र यहाँहरूलाई मैले पहिले नै निवेदन गरेको थिएँ, आजको विषयवस्तु भनेको leading effectively in turbulent time हो। त्यो भनेको के हो भने अप्ठ्यारो बेलामा, विपदको बेलामा, सङ्कटको बेलामा कसरी प्रभावकारी नेतृत्व व्यवस्थापन गर्न सकिन्छ त्यसको बारेमा केही कुराहरू यहाँहरू समक्ष राख्नेछु। तर सर्वप्रथम यो टर्बुलेन्ट टाइम सार्वजनिक निकायको लागि के हो त, कस्तो कुराको लागि, कस्तो अवस्थालाई हामीले टर्बुलेन्ट टाइम भन्छौँ र सार्वजनिक निकायले कसरी यसलाई स्वीकार गरेको हुन्छ, कस्तो अवस्थालाई टर्बुलेन्ट टाइमको रूपमा स्वीकार गरेको हुन्छ, त्यसबारेमा अलिकति कन्सेप्टमा जान्छौँ। हुन त टर्बुलेन्ट टाइमको बारेमा, अप्ठ्यारो परिस्थितिको बारेमा, विपदको बारेमा धेरै प्रकारका रणनीतिहरू, धेरै प्रकारका एप्रोचहरू, धेरै प्रकारका व्याख्या विवेचनाहरू भएकै अवस्थाहरू छन्। तथापि सबभन्दा पपुलर मध्ये रहेका एउटा मिलिट्री स्ट्रेटेजी अन्तर्गत एउटा भुक्का भनेर रहेछ, VUCA। भुक्का एप्रोचले टर्बुलेन्ट टाइमलाई कसरी गरेको छ भने यसलाई भोलाटिलिटी भन्दो रहेछ, अर्थात् परिवर्तन एकदम गतिशील छ र परिवर्तनको प्रकृति कसैलाई पनि थाहा हुँदैन, नेचर अनुमान योग्य हुँदैन, अनप्रेडिक्टेबल हुन्छ भन्ने खालका कुराहरू गरिरहेको हुन्छ। त्यस्तै युको अर्थ अनसर्टेनिटी, प्रेजेन्ट पनि क्लियर हुँदैन, अनक्लियर हुँदैन र भविष्य पनि के हुन्छ त अनिश्चित हुन्छ। त्यस्तै कम्प्लेक्स, यति साह्रै कम्प्लेक्स हुन्छ कि यसको बारेमा कुनै पनि कुराहरू एक अर्कासँग जोडिया छ कि छुट्टिया छ कि अन्तर सम्बन्धित छ कि कस्ता कस्ता खालका तत्त्वहरू छन्, यसमा कस्ता प्रकारका केओसहरू अवस्थाहरू सिर्जना भएको अवस्थाहरू छ र विभिन्न प्रकारका कन्फ्युजनहरू पनि के हुन्छ त क्रिएट भएको हुन्छ। त्यस्तै एबाट एम्बिग्युअस भन्छ, त्यो भनेको के हो भने कुनै पनि चिज क्ल्यारिटी हुँदैन, बहुअर्थी हुन्छ, सबैका आफ्नै खालका भनाइ, आफ्नै खालका विवेचना, आफ्नै खालका परिस्थिति, आफ्नै खालका व्याख्याहरूले के गरिरहेको हुन्छ त प्रिभेल गरिरहेको हुन्छ। त्यही भएर यो भुक्का एप्रोचले वा भुक्का मिलिट्री म्यानेजमेन्टको थ्योरीले के गर्छ त टर्बुलेन्ट टाइम हुनको लागि के के हुनुपर्छ त कमसेकम चारवटा सिचुएसन, त्यो भनेको भोलाटिलिटी हुनु पर्यो सिचुएसनमा, अनसर्टेन हुनु पर्यो, कम्प्लेक्स हुनु पर्यो र अलिकति एम्बिग्युअस हुनु पर्यो। त्यसलाई हामी के भन्छौँ त टर्बुलेन्ट टाइम भन्छौँ। त्यो टर्बुलेन्ट टाइम भनेको जे पनि हुनसक्छ, अर्थात् महामारी पनि हुनसक्छ, कुनै सामान्य खालको विपद पनि हुनसक्छ, सेक्युरिटी क्राइसिस पनि हुनसक्छ, वार पनि हुनसक्छ वा अन्य खालका विभिन्न समस्याहरू पनि, भोकमरी लगायतका बाढी पहिरोका अन्य समस्याहरू पनि हुनसक्छ। र वास्तवमा यो अवस्था भनेको अति असामान्य अवस्था हुन्छ, असहज हुन्छ। रेगुलर सिस्टमले तौर तरिकाले यसलाई के गर्छ त व्यवस्थापन गर्ने अवस्थाहरू रहँदैन। यसमा नागरिकहरू आस त्रास, डर, धम्की, विभिन्न प्रकारका रिस्क थ्रेटहरू फिल गरिरहेको हुन्छ। शासकीय प्रणाली पनि अनपेक्षित रूपमा कमजोर भएको राज्यले वा स्टेक होल्डरहरूले अनुभूति गरिरहेको हुन्छ। साधन स्रोत पनि एकदम न्यून हुन्छ र साधन स्रोतको पनि कतै दुरुपयोग भयो कि भन्ने खालको क्वेसनहरू आएको हुन्छ र अभाव, कार्यशैलीमाथि प्रश्न चिन्ह हुने, एक अर्कालाई दोष पन्छाउने, एक अर्कालाई जिम्मेवारी पन्छाउने र अर्कोलाई विवादमा पार्ने खालका हुन्छन्। त्यस्तै फ्रस्ट्रेसनको लेभल एकदम हाई भएको अवस्थाहरू हुन्छ, तनाव उच्च लेभलमा बढिरहेको हुन्छ र आम नागरिकको सन्दर्भमा सार्वजनिक निकायको सार्वजनिक कुराकानी गर्ने हो भने वास्तवमा हक अधिकारका कुराहरू पनि अलिकति सीमित भइरहेको अवस्था हुन्छ। त्यति मात्र होइन, यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि विभिन्न भित्री र बाहिरी तत्त्वहरूले पनि चलखेल गरिरहेको अवस्थाहरू हुन्छ, आरोप प्रत्यारोपहरू गरिरहेको हुन्छ, विभिन्न किसिमका असहज प्रभावहरू पनि पारिरहेको अवस्थाहरू हुन्छ। यी परिस्थिति जुनबाट सिर्जना हुन्छ त्यसलाई हामीले के भन्छौँ त टर्बुलेन्ट टाइम भनेर बुझ्ने गर्ने गर्दछौँ हामीले। अनि यस्तो विषम परिस्थितिमा सार्वजनिक निकायको नेतृत्वसँग जम्मा दुईटा अप्सनहरू रहेको हुन्छ। एउटा इनएक्सन हुने, allowing uncertainty, allowing damage, risk थ्रेटलाई बढ्दै दिने र कुनै न कुनै पोइन्टमा गएर नेचुरल तरिकाले त्यो न्यूनीकरण भएर वा अन्य प्रकारले कुनै प्राकृतिक रूपमा सम्बोधन भएर जाने भने छोडिदिने, अर्थात् टुलु टुलु हेर्ने, मुखदर्शक भएर बस्ने वा सहने भन्ने खालको एउटा अवस्था हुन्छ। अर्को अवस्था चाहिँ के हुन्छ भने ट्रान्सफर्म गर्ने फियरलाई, यो अवस्थालाई अपर्च्युनिटीमा सेयर गर्ने, लागेर भिडेर मजबुत भएर कसरी परिस्थितिलाई सामना गर्ने, एउटा एक्सिलेन्स देखाउने आफ्नो, र त्यसलाई अनसर्टेनिटीलाई एउटा अपर्च्युनिटीमा क्रिएट गर्ने र विपदका जोखिमका न्यूनीकरणका कुराहरूमा चाहिँ रूपान्तरण गर्ने हिसाबले लाग्ने भन्ने दुईटा प्रकारका कुराहरू मात्रै अवसर हुन्छन्। र दुईटा मध्ये सरकारी निकायसँग विकल्प के हुन्छ भने त्यो परिस्थितिसँग सामना गर्ने र परिस्थितिसँग सामना गर्नेलाई फेरि पनि मैले मिलिट्री एप्रोचको कुरा गरेँ, एउटा अफेन्सिभ हुन्छ र अर्को के हुन्छ त डिफेन्सिभ एप्रोच हुन्छ। र अफेन्सिभ र डिफेन्सिभ टर्बुलेन्ट टाइमसँग जुझ्नको लागि अफेन्सिभ र डिफेन्सिभ दुइटै चाहिँ इन्टिग्रेटेड एप्रोचबाट जानुपर्दछ। र जुन गरे तरिकाले अगाडि बढ्यो भने अफेन्सिभले पनि त्यसका सङ्कटका प्रभावहरूलाई केही न्यूनीकरण गर्छन्, अप्ठ्यारो परिस्थितिलाई केही सहजीकरण गर्छन् र त्यसलाई अलिकति व्यवस्थापन गर्ने काम गर्छन् भने त्यस्तै डिफेन्सिभ कुराहरूले पनि यसलाई गरेर दुवै तौर तरिकाहरू, रणनीतिहरू, स्ट्रेटेजी अपनाएर इन्टरभेन्सन गर्यो भने यसले केही सहयोगी साबितहरू हुन्छ। त्यस्तै सबभन्दा अप्ठ्यारो के हुन्छ टर्बुलेन्ट टाइममा भने अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू, विभिन्न प्रकारका नमुनाहरू, विभिन्न संस्थाहरूको अनुभवहरू हेर्दाखेरि पाँचवटा सिद्धान्तलाई चाहिँ अपनाएको देखिन्छ। के सिद्धान्त अपनाएको देखिन्छ भने अनुभवले के बताएको देखिन्छ भने बी जिल भन्छ क्या। त्यो भनेको move quickly, rightly, mentally fast हुनु पर्यो। त्यो सोध्दैछु, गर्दैछु, पत्राचार गर्दैछु, टिप्पणी उठाउँदैछु, चिठी लेख्दैछु, यो गर्दैछु भन्ने प्रकृतिले हुँदैन। त्यही भएर के भन्छ, be zeal at your point, leadership should be. त्यस्तै बी रिजिलियन्स भन्छ। के हुनु पर्यो भने अलिकति ability to absorb the shock, mentally अलिकति कस्तो हुनु पर्यो, अलिकति समस्याहरू पर्यो, दुःखद परिस्थिति पर्यो आयो भने त्यसलाई सहन सक्ने, वहन गर्न सक्ने क्षमता पनि के हुनु पर्यो त विकास गर्नु पर्यो। Stay true to your purpose, आफू जुन पर्पसको लागि सार्वजनिक निकायले जुन सङ्कटको परिस्थिति जुझ्नको लागि, सामना गर्नको लागि लडाइँ गरिरहेको हुन्छ, त्यसप्रति के हुनु पर्यो त अनेस्ट, बेस्ट डेलिभरी दिनु पर्यो, बेस्ट पर्फर्म गर्नु पर्यो हुन्छ। र अर्को चाहिँ एउटा यस्तो स्ट्राटेजिक प्लेटफर्म विकास गर्नु पर्यो जसले गुड र ब्याड टाइम दुवै प्रकारका टाइमलाई के गर्नु पर्यो त सम्बोधन गर्नु पर्यो। र सङ्कटको बेलामा, विपदको घडीमा र खास गरेर टर्बुलेन्ट टाइममा दुईटा कुराभन्दा पनि यो मिड टर्म स्ट्रेटेजी भन्छ नि, मिड टर्म गोल भन्छ नि, त्यसलाई चाहिँ अलिकति लक्षित गर्यो भने यो अलिक बढी प्रभावकारी हुन्छ। त्यही भएर look at the mid term म्यानेजमेन्टको एप्रोचमा जानु पर्यो। मिड टर्म म्यानेजमेन्टमा गएन, एउटा दुईटा केसलाई मात्रै हेऱ्यो भने हाम्रै देशको सन्दर्भमा अहिले कोभिड-19 म्यानेजमेन्टमा भएका क्वारेन्टाइन, आइसोलेसनका कुराहरूको अवस्थाहरू हेर्दाखेरि पनि विचार गर्न सकिन्छ। त्यही भएर यसलाई मिड टर्म म्यानेजमेन्टको एप्रोचबाट पनि टर्बुलेन्ट टाइमलाई एड्रेस गर्दा बेटर हुन्छ। त्यस्तै नेतृत्व चाहिँ जहिले पनि के हुन्छ भने यो क्राइसिसको बेला, टर्बुलेन्ट टाइमको बेलामा यो कम्प्लेक्सिटी ट्र्याप भन्छ क्या। मान्छेहरू के हुन्छ भने highly intellectual people are very prone to fall into their mental trap. उनीहरू के हुन्छ भने आफू पदेन विद्वान भन्छ, कसैले पढेन विद्वान भन्छ, कसैले आफूलाई अर्कै कुराको विद्वान भन्छ। र यी विद्वानहरूले अरू सरोकारवालाको कुराहरू नबुझिदिने, ग्राउन्ड रियालिटी नबुझिकन आफ्नै मात्रै सबै कुराहरू लाग्यो भने के हुन्छ, त्यो समस्या चाहिँ मेन्टल ट्र्यापमा उहाँहरू आफै पर्नुहुन्छ र समस्याको सम्बोधन हुँदैन। त्यही भएर अलिकति नेतृत्वले पनि सबै स्टेक होल्डरसँग उपयुक्त तरिकाले, छिटो तरिकाले, स्मार्ट तरिकाले, अलिकति प्रोडक्टिभ तरिकाले चाहिँ त्यसलाई सम्बोधन गरेर लिएर अगाडि बढ्ने अवस्थामा हुनुपर्छ। त्यस्तै टर्बुलेन्ट टाइममा म्यानेजमेन्टको लागि एउटा योजनाको मोडेलहरू छ। कसैले कन्टिन्जेन्सी प्लानिङ भन्छ, कसैले डिजास्टर म्यानेजमेन्ट रोड म्याप भन्छ, कसैले पेन्डामिक म्यानेजमेन्ट फ्रेमवर्क भन्छ, विभिन्न प्रकारका छ। तर एउटा अनुभवले, एउटा संसारभरिको एउटा अनुभवले के देखाएको छ भने टर्बुलेन्ट टाइमलाई म्यानेज गर्ने एउटा मोडेल छ, प्लानिङको मोडेल, त्यसलाई तीन क्याटेगोरीमा चाहिँ बाँडेको देखिन्छ। त्यो मोडेल कस्तो खालको मोडेलहरू छ भने एउटा चाहिँ के भन्छ भने stroke of the pen भन्छ क्या एउटा मोडेलमा। त्यो प्लानिङ अन्तर्गत त्यो तिनवटा क्याटेगोरीमा त्यसमा के गर्नु रहेछ भने त्यसमा प्लानिङको स्रोत, साधन, प्रणाली, संयन्त्र, व्यवस्थित यी कुराहरूलाई टाइम सम्बोधनका कुराहरूलाई इन्टिग्रेट गर्ने। र अर्को चाहिँ के गर्छ भने छिटो तरिकाले अर्डर बेस भन्छ हामीले, order based, command based, control based, immediate reengineering गर्ने र त्यसलाई रिभाइज गरेर परिस्थिति अनुकूल एक्सन गर्न मिल्ने कसरी हुन्छ त्यो तरिकाले बनाउने, त्यसलाई चाहिँ प्लानिङको एउटा क्याटेगोरीमा भन्छ। त्यसलाई हामीले के भन्छौँ त stroke of the pen section भन्छौँ प्लानिङको। र अर्को चाहिँ ब्रेक थ्रु भन्छौँ। यो ब्रेक थ्रु भनेको मिडल सेक्सन भन्छौँ, मिडल क्याटेगोरी भन्छौँ। यो चाहिँ असाध्यै धेरै महत्त्वपूर्ण हुन्छ। यस अन्तर्गत समस्याको सम्बोधन, त्यसपछि उपलब्धिहरू के हुन्छ, संयन्त्र कसरी इन्टरभेन गर्छ, यसको इन्स्ट्रुमेन्टहरू कसरी हुन्छ र यसको प्रभावकारिताहरूको मेजरमेन्ट, तौर तरिकाहरू, विषयवस्तुहरू कसरी समेट्नुपर्छ, सूचकाङ्क कसरी हुन्छ, टाइम फ्रेमिङ कसरी हुन्छ, त्यो कुराहरू गरिन्छ। र तेस्रो भनेको यसको सबभन्दा लास्ट भनेको व्हील विन भन्छ क्या। व्हील विन भन्नाले के भन्छ भने नागरिकहरूको अर्थात् पीडितहरूको सन्तुष्टि कुन लेभलमा छ त, उपलब्धिको लेभल के भयो त, कसरी सम्बोधन भइरहेछ, यी भन्ने तिनवटा कुराको क्लियर फ्रेमवर्कमा प्लानिङ गर्नुपर्छ। मैले कुन कुन प्लानिङको फ्रेमवर्क भने त एउटा stroke of the pen category भने, अर्को ब्रेक थ्रु र अर्को चाहिँ व्हील विन। यो तिनवटा क्याटेगोरीमा छोटो तरिकाले स्मार्ट तरिकाले प्लानिङ गर्यो भने टर्बुलेन्ट टाइमको म्यानेजमेन्टलाई बढीभन्दा बढी एनालाइसिस गरेर तिनका कन्सेप्टमा, तिनका कन्टेन्टमा, तिनका ट्रिटमेन्टमा, तिनका इन्टरभेन्सनमा पनि इमिडिएट एक्सन गरेर सम्बोधन गर्न सकिने अवस्थाहरू हुन्छ। मैले जुन यो प्लानिङको तेस्रो भने नि, जुन व्हील विन भनेको त्यसलाई डे जब पनि भन्दो रहेछ। किन भन्दो रहेछ भने गरेर मात्रै हुँदैन, गरेको पनि अनुभूति पनि हुनुपर्छ नागरिकवालालाई, सरकारवालाहरूलाई, नागरिकलाई वा जुन सरकार स्टेक होल्डर छ सबैले अनुभूति पनि गरिरहेछ। र त्यो गर्दाखेरि कस्तो हुन्छ भने एउटा फिलिङ चाहिँ के दिन्छ भने ओके हामी चाहिँ केही गरिरहेछौँ, we are about to win. र जतिखेर अनुभूति हुन्छ कि मैले गरेको कामहरू प्रभावकारी तरिकाले भइरहेछ, साधन स्रोतहरूको उच्चतम प्रयोग भइरहेछ, राम्रो तरिकाले भइरहेछ, जब एक्टरहरूलाई विश्वास हुन्छ त्यसको उपलब्धि चाहिँ राम्रो हुन्छ। र के भन्छ भने when concerned stakeholder feel direct impact, they know they are winning, they will feel self-motivated, more confident, more empowered र रिजल्ट चाहिँ राम्रो तरिकाले हुन्छ र टर्बुलेन्ट टाइमलाई चाहिँ म्यानेज गर्न सक्छौँ। र अफकोर्स उपरोक्त कुराहरू जुन मैले तिनवटा प्लानिङ अन्तरको क्याटेगोरीको जुन योजनाहरू भने त्यसमा के भन्छ त चारवटा सिद्धान्त गाइडिङ प्रिन्सिपल भन्छ। त्यो के के गाइडिङ प्रिन्सिपल हो भने focus, focus, leverage, leverage, engagement, engagement, accountability, accountability. यो चारवटा भनेको के हो भने फोकस भनेको जहिले पनि इनपुटमा, प्रोसेसमा र आउटपुटमा नेतृत्वले फोकस गरिराख्नु पर्यो, कहीँ दायाँ बायाँ ट्र्याक आउट हुन दिनु भएन। लेभरेज दिनु पर्यो, जो जे उपलब्ध छ स्थानीय रूपमा हामीसँग जो एक्सपर्टिज छ, कम्पेरेटिभ एडभान्टेज छ, कम्पिटेटिभ एडभान्टेज छ, हाम्रो जुन सक्षमता छ, लोकल खालको होम ग्रोन केही टुल्स टेक्निक्सहरू छ, त्यसलाई म्याक्सिमम युटिलाइज गर्ने र इन्गेजमेन्ट गर्ने। नेतृत्वले आफू सरकारवाला, गभर्मेन्ट सिस्टमको, गभर्मेन्टलाई बाहिर सिस्टमको जो जहाँ जे आवश्यकता पर्छ र हाम्रो सिस्टमले जहाँसम्म एलाउ गर्छ त्यसलाई कन्टिन्यू इन्गेजमेन्ट चाहिँ गरिराख्ने र accountability in the sense सबै कामहरूको एकाउन्टेबिलिटी जिम्मेवारी लिने। र एकाउन्टेबिलिटी लिँदाखेरि दुईवटा कुरा चाहिँ बडा विचार गर्नुपर्छ। राम्रो कुरा भयो भने सबैलाई क्रेडिट दिने अरूलाई, र त्यसमा केही गल्ती, कमी, कमजोरी वा चुनौती भयो भने त्यसको जिम्मेवारी पनि आफू लिनुपर्छ। भनेपछि कुन कतिवटा गाइडिङ प्रिन्सिपल हो त चारवटा, फोकस, लेभरेज, इन्गेजमेन्ट र अकाउन्टेबिलिटी। यो कुराहरू विचार गरेर गयो भने सङ्कटको अप्ठ्यारो बेलामा चाहिँ असाध्यै राम्रो तरिकाले नेतृत्वले इफेक्टिभली चाहिँ लिड गर्न सक्छ र म्यानेज गर्न सकिन्छ। तर सबभन्दा क्लियर हुनुपर्ने तिनवटा लाइन भन्छ क्या टर्बुलेन्ट टाइममा। तिनवटा लाइन भनेको यति इम्पोर्टेन्ट हो, चाहे योजनाको लागि होस्, चाहे गाइडिङ प्रिन्सिपलको लागि होस्, वा कुनै पनि एक्सनको लागि होस्, वा कुनै पनि डिसिजनको लागि होस्, त्यो तिनवटा लाइन चाहिँ दायाँ बायाँ छोड्न हुँदैन। होस्, के के तिनवटा लाइन हो भनेपछि स्टार्ट लाइन, त्यसपछि फिनिस लाइन र डेड लाइन। के के भयो त? Starting line, finish line, dead line. Starting line भनेको कहिले सुरु गर्ने, किन सुरु गर्ने, कसरी सुरु गर्ने, केबाट सुरु गर्ने, कुन प्रक्रिया सुरु गर्ने, यी सबै कुराहरूको जवाब चाहिँ केमा दिनुपर्छ त? स्टार्टिङ लाइनमा गरिहाल्ने। त्यसमा तिथि, मिति, समय, तरिका, सिस्टम यी सबै कुराहरू राखेको हुन्छ। र अर्को फिनिस लाइन, कुन मितिमा फिनिस गर्ने, किनभने यसमा बहकिने चान्सेसहरू बढी हुन्छ। सङ्कटको बेलामा विभिन्न किसिमका फिडब्याकहरू आउँछन्, विभिन्न किसिमका कुराहरू आउँछन् अनि मान्छेको मन मस्तिष्कले बहकिने गर्दछ। त्यही भएर यी सबै कुराहरूलाई रोड म्यापलाई क्लियर कट रूपमा अगाडि बढाउनको लागि फिनिस लाइनमा पनि के हुनुपर्छ त? अडिग हुनुपर्छ, चट्टानी अडान लिनु पर्नुपर्छ। र त्यो दुईटालाई कार्यान्वयन गर्नको लागि अर्को महत्त्वपूर्ण भनेको के हो त? डेडलाइन। डेडलाइन भनेको एकदमै स्पष्ट, एकदमै क्लियर, वेल कन्भिन्स, यो तिनवटा लाइनमा क्लियर भयो भने माथि भनेका योजना, माथि भनेका गाइडिङ प्रिन्सिपल र माथि भनेका जुन सबै उद्देश्य लक्ष्य प्राप्तिको लागि सङ्कट व्यवस्थापनमा वा टर्बुलेन्ट टाइममा इफेक्टिभली लिड गर्नको लागि कुराहरू जति पनि कम्पोनेन्टहरू आवश्यक छ त्यसलाई चाहिँ सम्बोधन गर्न सजिलो तरिकाले सकिन्छ। र वास्तवमा सार्वजनिक निकायले टर्बुलेन्ट टाइममा म्यानेज गर्दाखेरि साधन स्रोत, समस्या, अवसर, चुनौती यी सबै कुराहरूलाई डिसेन्ट्रलाइज गर्नुपर्छ।
न्यारो डाउन गर्नुपर्छ। सबै ठाउँको समस्या एक ठाउँमा केन्द्रित गर्यो भने झन् ठुलो भएर जान्छ, तर ती सबै समस्यालाई बिस्तारै खण्डित गर्दै जाने, न्यारो डाउन गर्दै जाने। र समस्याको एउटा प्रकृति के हुन्छ भने एउटै समस्याले त्यो समस्या काहीँ छ भने विभिन्न प्रकारका समाजमा, बस्तीमा, समुदायमा विभिन्न प्रकारका फरक फरक खालका इम्प्याक्ट पनि क्रिएट गरिरहेको हुन सक्दछ। त्यही भएर जहिले पनि समस्यालाई पनि गर्ने, स्रोत साधनलाई पनि गर्ने, क्यापेसिटीलाई पनि गर्ने, यी सबै कुरालाई के गर्ने त डिसेन्ट्रलाइज गर्ने, न्यारो डाउन गर्दै जाने र परिवेश अनुसार यसलाई सम्बोधन गर्ने, त्यसरी तौर तरिकाहरू निकाल्ने, सशक्तिकरण स्थानीय निकायलाई, स्थानीय क्षेत्रलाई गर्दै जानुपर्छ। र अर्को चाहिँ के हो भने त्यस्तै सङ्कटको बेलामा सप्लाई चेनमा सबभन्दा बढी असर पर्छ। कुनै विपद पर्यो, कुनै महामारी आयो, कुनै टर्बुलेन्ट टाइम क्रिएट भयो भने सप्लाई चेन भन्छ नि, आपूर्ति व्यवस्थापनमा सबभन्दा बढी प्रभाव पर्छ। तर आपूर्ति व्यवस्थापनमा प्रभाव पर्छ भने सबैलाई थाहा छ। त्यही भएर हामीले के गर्नुपर्छ भने local resources, local strategy, local expert, local system, local तौर तरिकालाई चाहिँ युज गर्नुपर्छ। हुनसक्छ गभर्मेन्टमा हुनसक्छ, कोही मान्छे रिटायर भएको पनि हुनसक्छ, कोही मान्छे पढिरहेको पनि हुनसक्छ, कोही खालको कुनै नयाँ टेक्निक्स टेक्नोलोजी भएको पनि हुनसक्छ। जुन कुराहरू लोकल लेभलमा छ त्यसलाई त हामीले के गर्ने भने सप्लाई चेन ब्रेक भए पनि त्यो आफूले गर्ने सङ्कट व्यवस्थापनका, आफूले गर्ने टर्बुलेन्ट टाइमको म्यानेजमेन्टका कुराहरूलाई सम्बोधन गर्न त्यो कुराहरू चाहिँ गर्नुपर्छ। र यसलाई प्राथमिकतामा राखेर एक्सन प्लान बनाएर अगाडि बढ्यो भने यसलाई सजिलो लान सकिन्छ। त्यस्तै यस्तो परिस्थितिमा सबभन्दा ठुलो अर्को चुनौती, अर्को सम्भावना, समस्या चाहिँ क्रेडिट सेयरिङ र रिकग्निसन हुन्छ। धेरै कर्मचारीहरूको बिचमा, धेरै निकायहरूको बिचमा म चाहिँ ठुलो कि तपाईँ ठुलो कि मैले गर्दा ठुलो राम्रो प्रभाव पर्यो भनेर कोही क्रेडिट सेयरिङको, काहीँ रिकग्निसनको कन्फ्लिक्टहरू भइरहेको हुन्छ। त्यही भएर क्रेडिट सेयरिङ र रिकग्निसन म्यानेजमेन्ट गर्नको लागि खास गरेर टर्बुलेन्ट टाइमको म्यानेजरले, टर्बुलेन्ट टाइमको लिडरले, टर्बुलेन्ट टाइमको व्यवस्थापकले जसले सङ्कट व्यवस्थापन ह्यान्डल गरिरहेको हुन्छ त्यसलाई चाहिँ अत्यन्त व्यवस्थित, सुरक्षित र पुरै प्राविधिक तरिकाले व्यवस्थापन गर्ने गरी गर्नुपर्छ। र यसबाट क्रेडिट सेयरिङका कुराहरू, रिकग्निसनका कुराहरू चाहिँ मेजरेबल हुनुपर्छ, स्मार्ट हुनुपर्छ र अलिकति टेक्नोलोजी बेस पनि गर्ने, रिजल्ट बेस पनि जोडेर गऱ्यो भने यस्ता खालका विवादहरू हुँदैनन् र सबै मिलेर साथ साथ गएर महामारीबाट जुझ्न, लड्न सजिलो हुन्छ। टर्बुलेन्ट टाइममा वास्तवमा एउटा अर्को भन्छ नि निरन्तर सुधार विधि, किनभने मैले पहिले के निवेदन गरेको थिएँ भने भुक्काबाट गाइडेड हुन्छ टर्बुलेन्ट टाइमहरूको एप्रोचहरू, त्यसको एनालाइसिसबाट परिस्थितिहरू विश्लेषण गरे आउँछ र कहिले कहिले केही कुराहरू जुन प्लान हुन्छ त्यसमा केही डेभिएटहरू, चेन्जेसहरू सडनली गर्नुपर्ने हुनसक्छ। कतिपय बेलामा कन्टिन्जेन्सी एप्रोचहरू पनि युज गर्नुपर्ने अवस्थाहरू हुन्छ। त्यही भएर के हुन्छ भने काम गर्दै जाँदाखेरि विभिन्न प्रकारका फिडब्याक्सहरू आउँछ, विभिन्न प्रकारका सजेसन्सहरू आउँछ र विभिन्न प्रकारका इम्प्याक्टहरू पनि चेन्ज हुँदै जान्छ। जस्तो कोरोना भाइरसले अहिले सिम्टोमेटिक भइरहेछ, कोही असिम्टोमेटिक भइरहेछ, कोही चाहिँ भाइरस अर्कै खालको छ भन्ने पनि ग्लोबल स्टडिजहरूले भनिरहेछ। तैपनि एउटै परिस्थिति, एउटै समस्यालाई विभिन्न परिवेशमा परिवर्तन हुन सक्ने भएकोले यसलाई कन्टिन्युअस आफूलाई कस्टमाइज गर्दै, आफूलाई लोकलाइज गर्दै त्यो प्रब्लमलाई आफ्नो तरिकाले सम्बोधन गर्दै गरी व्यवस्थित गर्दै यसलाई अगाडि बढेर कन्टिन्युअस म्यानेजमेन्टको थ्योरी। तर कन्टिन्युअस म्यानेजमेन्ट सङ्कटकालमा जाँदाखेरि के गर्नुपर्छ भने कमान्ड र कन्ट्रोल बेस हुनुपर्छ। फेरि त्यो टिप्पणी उठाएर, पानामा उठाएर, पुरा यत्रो मोटो आयोग गठन गरेर रिपोर्ट बनाएर त्यसरी सम्बोधन हुँदैन। कन्टिन्युअस इम्प्रुभमेन्ट प्रोसेस केमा हुनुपर्छ त कमान्ड र कन्ट्रोलमा। यो पनि मिलिट्री स्ट्रेटेजी, फोर्स स्ट्रेटेजीबाट पनि गाइडेड गरेको हुनसक्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा महामारीको बेला, विपदको बेलामा राज्य पक्षलाई सबभन्दा सरकारको के हुन्छ भने सरकारी नियम कानुन, परिस्थिति, स्रोत साधनले गर्दा, देशकै साधन स्रोत सिस्टमले गर्दा उपलब्ध क्षमताले नभ्याउन सक्छ। त्यस्तो बेलामा बाहिरी नागरिकको सहयोग, गैर सरकारी सङ्घ संस्थाको एनजिओ, आइएनजिओ पनि हुनसक्छ वा भलेन्टियर्सहरू पनि हुनसक्छ वा अन्य सहयोगी मनहरू पनि हुनसक्छ, उहाँहरूलाई पनि इन्गेज गर्ने पोलिटिकल पार्टिजहरू पनि हुनसक्छ, अन्य विभिन्न प्रकारका धार्मिक पुरातात्विक संस्थाहरू पनि हुनसक्छ। त्यस्ता खालका कुराहरूको पनि सहयोग लिएर यसलाई सहजीकरण गरेर, इन्गेजमेन्ट गरेर, साझेदारी गरेर अगाडि बढ्यो भने के हुन्छ भने म्युचुअल ट्रस्ट पनि बढ्छ र म्युचुअल सपोर्ट पनि इन्क्रिज गर्छ भन्ने कुरालाई महामारीको बेलामा ध्यान दिनुपर्छ। त्यस्तै यस्तो बेलामा विभिन्न प्रकारका परिस्थितिमा खासै सरकारी प्रक्रियाहरू, प्रोसेसहरू पुरा गर्न नसक्ने अवस्थाहरू पनि हुन्छ, बाध्यताहरू हुन सक्छ। किनभने सङ्कटको बेलामा लाइफ र डेथको सवालहरू हुन्छ, मान्छेको लाइफ, लिबर्टी, प्रोपर्टिजहरू क्राइसिसमा परेको बेलाहरू हुन्छ र रेगुलर टाइमभन्दा फरक भएकोले कतिपय नियम कानुन प्रक्रियागत कुराहरू पुरा गर्न सक्ने अवस्थाहरू हुँदैन। त्यही भएर यस्तो परिस्थितिलाई जुझ्नको लागि दुईटा कुरालाई राज्यले कन्सिडर गर्नुपर्छ। एउटा त्यस्तो विपदसँग, महामारीसँग जुझ्नको लागि त्यही फ्रेन्डली ऐन कानुन मेकानिजम व्यवस्था गरिदिनु पर्ने हुन्छ। अर्को चाहिँ के गर्नुपर्छ भने म्याक्सिमम रूपमा ट्रान्सप्यारेन्सी र लेजिटिमेसी, आफूले गरेको खर्चहरू, आफूले गरेको स्रोत साधनको प्रयोगहरू, कतिपय कुराहरू प्रक्रियासङ्गत नहुन सक्छ, तर त्यसको प्रभाव, त्यसको प्रयोग चाहिँ जस्टिफाई गर्न सक्ने अवस्थाहरू हुन्छ। त्यो दुईटा कुराहरू, एउटा लेजिटिमेसीको कुराहरू र अर्को ट्रान्सपेरेन्सीको कुराहरू, जनतालाई चित्त बुझ्ने हो भने, नागरिकले चित्त बुझ्ने हिसाबले त्यो गरिदियो भने कहिले पनि विवाद हुँदैन। र संसारभरि के देखिएको छ भने जहिले पनि महामारीको बेलामा गरिएका खर्चहरू, महामारीको बेलामा, सङ्कटको बेलामा गरेका स्रोत साधनका प्रयोगहरू, मोबिलाइज गरेका साधन स्रोतहरू अलिकति ट्रान्सपरेन्ट आवश्यकता अनुसार हुन नसकेको कारणले गर्दा पनि विवाद हुने, जनताले पुरा लेजिटिमेट नमानेर त्यसलाई ओन नगरेर पनि विभिन्न किसिमका अन्य क्राइसिस, अन्य इस्युहरू पनि सिर्जना हुने। त्यही भएर सङ्कटकालमा व्यवस्थापकीय कुराहरू मिलाउने नेतृत्वले के गर्नुपर्छ भने त्यही कुराहरू एउटा त्यही फ्रेन्डली इन्स्ट्रुमेन्ट्स, मेकानिजम, नर्म्स, ऐन कानुन बनाइदिनुपर्छ। यदि त्यो छैन भने प्रक्रियागत कुराभन्दा पनि रिजल्टलाई हेरेर न्यूनतम साधन स्रोतको अधिकतम प्रयोग गर्ने, त्यसलाई लेजिटिमेट बनाउने र त्यसलाई चाहिँ ट्रान्सपेरेन्ट बनाउने हिसाबले अगाडि बढ्नुपर्छ। र यही प्रयास स्वरूप अन्तर्राष्ट्रिय गाइडलाइन्स बमोजिम युएनका विभिन्न अर्गनाइजेसन्सहरू र अन्य अन्तर्राष्ट्रिय डिजास्टरमा यो विभिन्न प्रकारका महामारीमा काम गर्ने संस्थाहरूले के गरेको छ त, एउटा गाइडलाइन्स बनाएको छ र त्यही गाइडलाइन्स अनुसार विभिन्न किसिमका एउटा कन्भेन्सनल मेकानिजमहरू प्रत्येक कन्ट्रीमा रहेको छ। जस्तै इन्टरनल सेक्युरिटी हेर्ने म्यानेजमेन्टका अथोरिटिजहरू, डिफेन्सका अथोरिटिजहरू, इन्टरनेसनल रिलेसन डिप्लोमेसी हेर्ने अथोरिटीहरू, त्यस्तै विभिन्न प्रकारका सेक्टोरल एजेन्सीका एक्सपर्ट्सहरू, त्यस्तै विभिन्न प्रकारका non technical organisation, technical organisation, त्यस्तै नागरिक समाजका सबै राखेर विभिन्न प्रकारका संस्थाहरू पनि बनाएर यसलाई व्यवस्थापन गरेको हुन्छ। र यस्तो बेला हो कुनै एउटा निकाय, कुनै एउटा संस्था, कुनै एउटा व्यक्तिले गरेर काम नहुने भएकोले सबैको सद्भाव, सहयोग, समझदारी र इन्गेजमेन्ट जरुरी पर्दछ। त्यही भएर आजको लागि म आज यति मात्रै राख्दछु। यो पहिलो एपिसोडको सम्भव भएसम्म छिटै अर्को एपिसोडमा मैले नेपालमा कोभिड-19 व्यवस्थापनको लागि विद्यमान भइरहेको संयन्त्रहरू कस्तो छ, काम कारबाही गर्ने तौर तरिकाहरू कसरी भइरहेको छ, प्रदेशका अनुभवहरू, मेरो आफू कार्यरत रहेको निकायहरूको अनुभव राखेर फेरि एउटा छोटो एपिसोड वा प्रस्तुति लिएर म यहाँहरू समक्ष उपस्थित हुने नै छु। आशा छ आजको यो एपिसोड यहाँहरूले मन पराउनुहुनेछ र यसमा मैले गरेका गल्ती, कमी कमजोरीहरूको बारेमा फिडब्याक, सुझावहरू दिनुहुनेछ र त्यसलाई मैले आत्मसात गरेर आगामी दिनमा थप सुधार गर्दै जानेछु। यति भन्दै म आफ्नो आजको यो प्रस्तुति यहीँ समाप्त गर्छु। धन्यवाद, नमस्कार।